दर्शक महानुभावहरू नमस्कार। आज मिति 2082 साल मंसिर महिनाको 29 गते आज सोमबार। दर्शक महानुभावहरू, नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। म पुष्कर ओली सदाझैँ आज पनि तपाईहरूमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेको छु। दर्शक महानुभावहरू, हामीलाई तपाईहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ, नेपाल भए जिल्ला र गाउँठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरी जोडिनुहोला। साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, विशेष गरी पछिल्लो समय नेकपा एमालेको महाधिवेशनको रस्साकेसी केपी शर्मा ओली झनपछि झन निरङ्कुश हुँदै गएको विधान च्यातिएको नेकपा एमाले के साँच्चीकै फुटको सङ्घारमा छ त यसबारे महत्त्वपूर्ण जानकारी छ। नेकपा एमाले कुन कुन नेताहरूले पार्टी छाडे त यसबारे पनि विशेष रिपोर्ट लिएर उपस्थित भएका छौँ। रवि लामिछाने छुट्ने प्रबल सम्भावना देखिएको छ, यसबारे विशेष रिपोर्ट छ। काठमाडौँका मेयर बालेन्द्र शाह बालेन भए सार्वजनिक। विधान च्यातेरै निरङ्कुश बाटोमा हिँड्दै केपी शर्मा ओली हर्क साम्पाङको क्रेज जताकतै, यसबारे पनि महत्त्वपूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। ईश्वर पोखरेलले केपी शर्मा ओलीलाई नराम्रैसँग ढाल्ने पक्का पक्की भएको छ, यसबारे पनि विशेष रिपोर्ट लिएर उपस्थित भएका छौँ। कुलमान हर्क र बालेन्द्र शाह एकै ठाउँ हुने पक्का भएको छ। केपी शर्मा ओलीको कार्यशैलीप्रति प्रश्न उठाउँदै ईश्वर पोखरेलले भने, यस्तो व्यवहारले एमालेको छवि जोगिँदैन। विरोधीले लखेटेका बेला पार्टीका साथीबाट साथ खोजेको हुँ, मेरो तर्फबाट घचकमुचक भएको भए सरी। केपी शर्मा ओलीको टिप्पणी। केही त गर्यो जेनजी आन्दोलनले। काङ्ग्रेसका चार नेताले चुनाव त्यागे, नेकपा एमालेका दुईजनाले राजनीतिक नै छाडे। निर्वाचन तालिका आएपछि प्यानल बनाउन गुड्डुमा केपी शर्मा ओली पक्ष, थापा गाउँमा पोखरेल समूह। केपी शर्मा ओलीले विद्यादेवी भण्डारीलाई उहाँलाई मैले माया नगरेको होइन भन्दै के के भने त यसबारे पनि महत्त्वपूर्ण जानकारी। ईश्वर पोखरेल समूहबाट सुरेन्द्र पाण्डेले महासचिवमा प्रतिस्पर्धा गर्ने। बोल्दा बोल्दै लाइन गएपछि हर्क साम्पाङले भने हाहा कुलमान। केपी शर्मा ओलीको टिम मिलाउन तोडियो नेकपा एमालेको विधान। सन्दीप लामिछानेले बङ्गलादेश प्रिमियर लिग खेल्ने। बालेन्द्र शाहको आवाजमा आम नेपाली युवा बोलको र्याप सार्वजनिक। कुनै नेतालाई मैले सिरानी हालेर हिँड्नुपर्ने अवस्था नभएको गोकुल बास्कोटाको भनाई। रवि लामिछाने कति बेला छोड्दैछन् त यसबारे पनि महत्त्वपूर्ण जानकारी। मेलम्ची खानेपानी आयोजनामा भ्रष्टाचारमा विशेष अदालतको फैसला विरुद्ध सर्वोच्च पुग्यो अख्तियार। केपी शर्मा ओलीकै लाइनमा विप्लवदेखि काङ्ग्रेसका नेतासम्म सङ्कट तानमा सर्वपक्षीय सरकार। सरकारद्वारा दुर्गा प्रसाईसँग वार्ता गर्न समिति गठन। यति बेला मुलुकलाई हाँक्न सक्ने नेता केपी ओली नै भएको नेता महेश बस्नेतको भनाई। ओलीका हात रगतले रङ्गिएका छन् भन्दै रक्सिया बमले गरिन् नेकपा एमाले प्रतिनिधिसँग खुला अपील। मुलुकमा नातावाद, किर्पवाद र पक्षपातको अन्त्य हुनुपर्ने प्रधानमन्त्री सुशीला कार्कीको भनाई। सरकारलाई राष्ट्रपतिको सुझाव फागुन 21 को मितिबाट दायाँ बायाँ नहोस्। ओली सरकारले जेनजी आन्दोलनमा दमन गरेपछि भट्टाभट नेकपा एमाले छाड्दै नेताहरू। प्रहरीलाई चाहिँदाको भाँडो नचाहिँदाको ठाडो बनाइएको आइजिपीको टिप्पणी। कोरिया भाषामा E7 कोरियामा E7 visa मार्फत सिपयुक्त कामदार पठाउने कार्यविधि फुकुवा। र दर्शक महानुभावहरू, पत्रकारिता त्यागेर राष्ट्रिय स्वतन्त्र पार्टी भित्रिँदै राजीव खत्री, साहित्य जुराउँदै भोजराज थापा लगायतका धेरै समाचारहरू छन्। त्यसैले आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा महत्त्वपूर्ण समाचारतर्फ लागौँ। दर्शक महानुभावहरू, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आफूलाई शक्तिशाली राख्नको लागि जस्तो हरकत पनि गर्न सक्छन् भन्ने उदाहरण फेरि पेश गरेका छन्। विधान च्यातेर निरङ्कुश बाटोमा केपी शर्मा ओली लागेका छन्। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली पार्टीमा झन निरङ्कुश बन्दै गएको टिप्पणी हुन थालेको छ। पार्टीभित्र आफैले थालनी गरेको बहुपदीय पक्षधरता र विधान कुल्चिँदै आफू अनुकूल निर्णय गर्न थालेपछि उनीमाथि यस्तो टिप्पणी हुन थालेको हो। साथै केपी ओलीले 15 वर्षसम्म निरन्तर पार्टीको शीर्ष तहमा रहेर अरूलाई प्रतिस्पर्धामा आउन ढोका बन्द गरिदिएको आरोप महाधिवेशन प्रतिनिधिहरूले लगाइरहेका छन्। 2071 साउनमा सम्पन्न नवौं महाधिवेशन यता केपी शर्मा ओली निरन्तर नेकपा एमाले अध्यक्षका रूपमा छन्। उनले चालु महाधिवेशनबाट तेस्रो पटक अध्यक्ष बन्न विधानका सबै प्रावधान अनुकूल बनाइएको आलोचना बताइएको छ। केपी ओलीको यस्तै शैलीले मदन भण्डारी, मनमोहन अधिकारी जस्ता नेताहरूले वामपन्थी पार्टीभित्र थालनी गरेको लोकतान्त्रिक शैली नै धुजा धुजा हुन खोजेको प्रतिनिधिहरूले गुनासो गरेका छन्। त्यसो त ओली आफू शीर्ष तहमा नपुग्दा नेकपा एमालेमा बहुपदीय नेतृत्वको पक्षधारताको खुब कुरा उठाउँथे। नेकपा एमालेमा महासचिव कार्यकारी हुने समय 2046 देखि 65मा ओलीको जोड बहुपदमा हुने थियो। केपी ओली जनताको बहुदलीय जनवाद जबजका पक्षपाती थिए। मदन भण्डारीले प्रतिपादन गरेको जबजको मुख्य सार फरक मतको कदर गर्नुपर्ने र सामूहिक धारणाबाट नेतृत्व चल्नुपर्ने भन्ने छ। ओलीको अडानकै कारण नेकपा एमालेको आठौं महाधिवेशनपछि नेकपा एमाले बहुपदीय प्रणालीमा गयो। ओलीको एजेन्डाले सार्थकता पाउँदा अध्यक्ष सहित बहुपद नेकपा एमाले हासिल गरे, तर ओलीले भने नेतृत्वमा आउन सकेनन्। त्यसबेला ओलीको प्रतिस्पर्धा झलनाथ खनालसँग भएको थियो। तर दर्शक महानुभावहरू, केपी शर्मा ओलीले त्यति बेला जति तिक्रम गरे तापनि अहिले भने दर्शक महानुभावहरू विधान च्यातेर निरङ्कुश बाटोमा केपी शर्मा ओली लागेका छन्। उनीमाथि गम्भीर आरोप लाग्ने गरेको छ। ओलीको टिम मिलाउन अर्थात् आफूलाई शक्तिशाली बनाउन नेकपा एमालेको विधान नै तोडिएको छ। त्यो नेकपा एमालेको विधान अब धुजा धुजा भएको छ। केपी शर्मा ओली झन निरङ्कुश हुँदै गएको आरोप लागेको छ। दर्शक महानुभावहरू, यसैबीच यता जेनजी आन्दोलनले नेपालमा निकै ठूलो उथलपुथल ल्याइदिएको छ। यसैबीचमा केही त गर्यो जेनजी आन्दोलनले। काङ्ग्रेसका 4 नेताहरूले चुनाव त्यागे। नेकपा एमालेका 2 जनाले राजनीतिक छाडेको दृष्टान्त फेरि देखिएको छ। पार्टीको 11औं महाधिवेशन जारी रहँदा नेकपा एमालेका 2 उपाध्यक्ष युवराज ग्यावाली र अष्टलक्ष्मी शाक्यले सक्रिय राजनीतिबाट सन्यास लिने घोषणा गरेसँगै जेनजीको उपलब्धि भनिएको छ। उनीहरू दुवैले पार्टीभित्र 70 वर्ष उमेर हद लागू गर्नुपर्नेमा जोड दिँदै आफूहरू 70 वर्ष नागिसकेको कारण आउँदो महाधिवेशनमा समेत कुनै पदमा उम्मेद्वार नबन्ने घोषणा गरेका हुन्। उनीहरूले पार्टी अध्यक्ष केपी शर्मा ओलीलाई पनि जिम्मेवारी हस्तान्तरण गर्दै बिदा हुन आग्रह गरेका छन्। तथापि ओलीले विधान संशोधन गरेरै भए पनि, तिक्रम गरेरै भए पनि, जालजेल गरेरै भए पनि तेस्रो पटक अध्यक्ष बन्ने धाउन्नमा अनेक कसरत गरिरहेका छन्। एमालेमै अनुशासन आयोगका अध्यक्ष केशव बडालले पनि यसपटक कुनै पदमा उम्मेदवारी नबन्ने घोषणा गरिसकेका छन्। बडालले पछिल्लो समय आफूले पाएको जिम्मेवारी अपेक्षित रूपमा पूरा गर्न नसकेको स्वीकार गर्दै आत्मसमीक्षा सहित महाधिवेशनबाट कुनै पनि पदमा नबस्ने निर्णय सार्वजनिक गरे। आइतबारदेखि महाधिवेशनको बन्द सत्र सुरु भएसँगै नेकपा एमाले भित्र उम्मेदवारी नदिने घोषणा गर्ने नेताहरूको संख्या क्रम बढ्दै गएको छ। हिजै नेकपा एमाले रूपन्देहीका सचिव तथा उपाध्यक्ष विष्णु पौडेलका पूर्व स्वकीय सचिव चित्रबहादुर कार्की एमाले परित्याग गर्दै राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश गरेका हुन्। दर्शक महानुभावहरू, यता मूलधार भनिएको नेकपा एमाले मात्रै होइन, काङ्ग्रेसमा समेत विग्रह आउँदै गरेको छ। दर्शकबिन, यसको मूलत कारण भनेको भदौ 23 र 24 गतेको जेनजी आन्दोलन र त्यसपछि सिर्जित राजनीतिक घटनाक्रम हो। आन्दोलनपछि पार्टीभित्र रूपान्तरण र पुस्तान्तरणको बहस तीव्र बन्दै जाँदा काङ्ग्रेसका प्रभावशाली नेताहरूले आम निर्वाचन नलड्ने घोषणा गरिसकेका छन्। त्यसमा सहमहामन्त्री बद्री प्रसाद पाण्डे, केन्द्रीय सदस्य राजेन्द्र कुमार केसी, केन्द्रीय सदस्य जीप छिरिङ लामा र धादिङ सभापति रामरात अधिकारी रहेका छन्। अघिल्लो सरकारका सांस्कृतिक पर्यटन तथा नागरिक उड्डयन मन्त्री समेत रहेका 52 वर्षीय पाण्डेले आन्दोलनका बेला युवाहरूका माग समयमै सम्बोधन गर्न नसकिएको स्वीकार गर्दै त्यसको नैतिक जिम्मेवारी आफूले लिने बताएका छन्। त्यसकारण अब प्रतिनिधि सभा प्रत्यक्ष समानुपातिक तथा राष्ट्रिय सभा कुनै पनि तहको निर्वाचन नलड्ने उनीहरूको घोषणा छ। उता माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई पराजित गर्दै काठमाडौँ क्षेत्र नम्बर 10बाट लगातार 3 पटक निर्वाचित केसीले अब प्रतिनिधि सभा वा राष्ट्रिय सभाको पनि कुनै निर्वाचन लड्ने छैनन्। पार्टीलाई पुस्तान्तरणको दिशामा लैजाने आफू नै उदाहरण प्रस्तुत गरेको भन्दै उनले भाषणमा मात्रै होइन व्यवहारमै बाटो खोल्नुपर्ने सन्देश दिएका थिए। दर्शक महानुभावले, यसबारे तपाईहरूले के भन्न चाहनुहुन्छ? दर्शक महानुभावले, यसैबीच यता प्रतिशोध साधेर केपी शर्मा ओलीले थुनाएका रवि लामिछाने कति बेला छुट्छन् भन्ने सबैको चासोको विषय बनेको छ। यता पैसाले सधैँ र सबैतिर न्याय किन्न मिल्ने भए विधिको शासन र कानुनी राज्यको अवस्था के हुन्थ्यो होला? जस्तोसुकै अपराध गरे पनि पैसा तिरेपछि उन्मुक्ति पाइने हो भने धनीहरू जेल जानु पर्थ्यो होला र सहकारी ठगी प्रकरणमा पूर्वपक्षको लागि थुनामा रहेका राष्ट्रिय स्वतन्त्र पार्टी सभापति रवि लामिछानेले अदालतले माग्दै मागेको धरौटी तिरेर बाहिर निस्कन गरिरहेको प्रयाससँगै जन्मिएको यो प्रश्न हो। तर दर्शक महानुभावहरू, रवि लामिछानेलाई यस्तो बाध्य किन बनाइयो त? रवि लामिछानेको कुनै कसुर छैन। कुनै ठाउँबाट उनले सहकारीबाट पैसा लिएको भनेर उनको हस्ताक्षर भएको छैन। दर्शक महानुभावहरू, छानबिन समितिले पनि यो देखाएको छैन। तर रवि लामिछानेलाई यति बोल्न बाध्य पारिएको छ। जीवी राई समूहसँग मिलेर देशका प्रमुख सहरहरूमा सबाट उच्चारण सुरु हुने नामका आधा दर्जन सहकारी संस्था खोली गोर्खा मिडिया रकम ओसारेको अभियोग रविमाथि थुपारिएको छ। 5वटा जिल्लामा अलग अलग बिगो कायम गर्दै मुद्दा विचाराधीन अवस्थामा रहेको छ। यसअघि नै रूपन्देही जिल्ला अदालतमा विचाराधीन मुद्दाको अन्तिम फैसला नहुँदासम्म दर्शक महानुभावहरू रवि लामिछाने थुनुवामा पठाइएका छन्। दर्शक महानुभावहरू, तपाईहरूले पछिल्लो समय देशका अधिकांश न्यायमूर्ति तथा न्यायमूर्तिमा काम गरिसकेका सबैलाई र राजनीतिक ठुल्ठुला दलहरूका नेताहरूलाई पनि प्रश्न गर्ने हो भने रवि लामिछानेमाथि केपी ओली सरकारले प्रतिशोध साधेको हो भनेर प्रश्न समेत उठाइने गरेका छन्। यसबारे तपाईहरूले के भन्न चाहनुहुन्छ? साँच्चीकै रविले न्याय पाउनु पर्दछ या साँच्चीकै केपी शर्मा ओलीको सरकारले थुने जसरी नै उनी जेलमै बस्नुपर्छ? तपाईहरूलाई के लाग्छ? प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, यसैबीच राष्ट्रिय स्वतन्त्र पार्टी झन झन प्रभावशाली हुँदै गएको छ। पत्रकारिता त्यागेर राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रभावशाली पत्रकार समेत रहेका राजीव खत्री रासपामा जान लागेका छन्। सायद भने यता भोजराज थापाले पनि जुराउँदैछन्। सामाजिक सञ्जालमा चर्चित पत्रकार भनेर चिनिने राजीव खत्री राष्ट्रिय स्वतन्त्र पार्टीमा भित्रिने भएका छन्। उनी 2 पुसमा पार्टी प्रवेश गर्ने कार्यक्रम रहेको छ। खत्रीले पत्रकारिता पेसा नै त्यागेर राजनीतितर्फ मोडिएका हुन्। आफू कार्यरत न्युज 24 टिभीबाट अलग भएको उनले नेपाल प्रेससँग बताएअनुसार खत्रीले भने, म आजबाट पत्रकारितामा छैन, न्युज 24 टेलिभिजनबाट राजीनामा दिएको छु। रासपामा आए पश्चात कुन पदमा रहने भन्ने निदो भई नसकेको खत्रीले जनाएका छन्। यद्यपि आगामी आम निर्वाचनमा भाग लिन सक्ने संकेत उनले गरेका छन्। उनी प्रत्यक्षमा काठमाडौँबाटै चुनाव लड्न इच्छुक छन्। विगतदेखि नै उनले सामाजिक सञ्जालमा उनले रासपा र रवि लामिछानेप्रति सद्भाव देखाउँदै आएका थिए। न्युज 24 टेलिभिजनमा कार्यक्रम चलाउँदै आएका खत्रीले सटिक राजनीतिक टिप्पणीहरूका बलमा आफ्नो लोकप्रियता बढाइरहेका थिए। रासपा सभापति रवि लामिछानेसँग कारागारमै पटक पटक छलफल पश्चात उनी पार्टी प्रवेश गर्न तयार भएका हुन्। यता चर्चित युट्युबर भोजराज थापा पनि राष्ट्रिय स्वतन्त्र पार्टी प्रवेश गर्ने चर्चा छ। उनी कहिले भित्रिने भन्ने सायद भने जुरिसकेको छैन। उनी दाङबाटै उठ्ने पक्का पक्की भइसकेको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यसैबीच यता मुलुकमा नातावाद, कृपावाद र पक्षपातको अन्त्य हुनुपर्ने प्रधानमन्त्री सुशीला कार्कीको जोडबल रहेको छ। प्रधानमन्त्री सुशीला कार्कीले राजनीतिक तथा आर्थिक अवसरहरूमा नातावाद, कृपावाद र पक्षपातको अन्त्य हुनुपर्ने बताएकी छन्। आदिवासी जनजाति उत्थान प्रतिष्ठानले हिजो आइतबार काठमाडौँमा आयोजना गरेको एक कार्यक्रममा बोल्दै उनले सो कुरा बताएकी हुन्। प्रधानमन्त्री कार्कीले जेनजी आन्दोलनमा युवाहरूले सुशासन र समृद्धिको प्रमुख मुद्दा उठाएको स्मरण गराउँदै सोही मुद्दा सम्बोधन हुने गरी काम गर्न आवश्यक रहेको बताएकी छन्। उनले समावेशी विकास र सामान्यको आकांक्षा जेनजीहरूको अभिव्यक्ति भएको उल्लेख गर्दै सोही अनुसार अगाडि बढी नसके देशमा दिगो विकास हुने र त्यसलाई राष्ट्रलाई बलियो बनाउन समेत बताएकी छन्। प्रधानमन्त्री कार्कीले भनिन्, भदौ 23 र 24 गते भएको जेनजी आन्दोलनको क्रममा युवाहरूले सुशासन र समृद्धिको प्रमुख मुद्दा उठाएको यहाँहरू सबैलाई थाहा छ। राजनीतिक र आर्थिक अवसरहरूमा नातावाद, कृपावाद र पक्षपातको अन्त्य हुनुपर्ने जेनजीहरूको माग पनि समावेश र विकास सामान्यको आकांक्षा अभिव्यक्ति भएकाले अब त्यसतर्फ हामीहरू लाग्नुपर्ने उनले बताएकी छन्। दर्शकबिन, यता सरकारलाई राष्ट्रपतिले सुझाव दिँदै फागुन 21 गतेको निर्वाचनको मितिबाट दायाँ बायाँ कुनै पनि हालतमा हुन छुट नभएको भन्दै निर्देशन दिए। दर्शक महानुभाव, यसैबीच यता केपी शर्मा ओलीलाई बचाउँदै आएका नेता महेश बस्नेतले फेरि यति बेला मुलुकलाई हाँक्न सक्ने नेता केपी ओली नै भएको महेश बस्नेतले बताएका छन्। नेकपा एमालेका नेता महेश बस्नेतले वर्तमान परिस्थितिमा मुलुकलाई हाँक्न सक्ने नेता केपी ओली मात्रै भएको बताएका हुन्। नेकपा एमालेको 11औं महाधिवेशनको बन्द सत्र स्थलमा बोल्दै उनले आजको नेकपा एमाले केपी शर्मा ओलीको विचारकै अगाडि बढिने बताएका छन्। उनले भने, यो मुलुकलाई हाँक्न सक्ने नेता केपी ओली हो। आजको एमाले केपी शर्मा ओलीको लाइनमै बीचमै अगाडि बढ्दछ। साथै उनले नेकपा एमाले महाधिवेशनमा जति उपस्थिति थियो त्यति नै काफी रहेको समेत बताएका छन्।
दर्शकबिन, यसैबीच यता सरकारले मेडिकल व्यवसायी दुर्गा प्रसाईको राष्ट्र, राष्ट्रिय धर्म, सांस्कृतिक र नागरिक बचाउ महाअभियान नेपालसँग वार्ता गर्न समिति गठन गरेको छ। सञ्चार तथा सूचना प्राविधि मन्त्री जगदीश खरेलको नेतृत्वमा वार्ता समिति गठन गरिएको हो। समितिमा प्रधानमन्त्रीका प्रमुख सल्लाहकार अजय भद्र खनाल र जनसम्पर्क सल्लाहकार गोविन्द नारायण तिमल सिन्हा सदस्य रहेका छन्। वार्ता समिति गठन गरिएको विषयमा प्रधानमन्त्रीको स्वकीय सचिवालयले दुर्गा प्रसाईलाई पनि पत्र पठाएको जानकारी प्राप्त भएको छ। पछिल्लो समय दुर्गा प्रसाईले राजा सहित तथा हिन्दू राष्ट्र लगायतका विभिन्न माग राख्दै दर्शक महानुभावहरू उनले सरकार समक्ष वार्ता गरेका थिए। दर्शक महानुभावहरू, यसैबीच यता मेलम्ची खाने विकास आयोजना सम्बन्धी खानेपानी विकास आयोजना सम्बन्धी भ्रष्टाचार मुद्दामा अभियुक्तहरूलाई पूर्ण तथा आंशिक सफाई दिने विशेष अदालतको फैसलाप्रति असन्तुष्टि जनाउँदै अख्तियार दुरुपयोग अनुसन्धान आयोगले आइतबार सर्वोच्च अदालतमा पुनरावेदन दिएको छ। चर्चित सामाजिक सञ्जाल अभियन्ता भीम उपाध्याय पनि दर्शक महानुभावहरू यसमा मुसिएका छन्। विशेष अदालतले गत भदौ 16 गते दिएको फैसला त्रुटिपूर्ण भएको जिकिर गर्दै आयोग पुनर्वेदनमा गएको हो। विशेष अदालतले मेलम्ची खानेपानी विकास समितिका तत्कालीन अध्यक्ष तथा खानेपानी मन्त्रालयका सचिव डाक्टर सञ्जय शर्मा, भीमप्रसाद उपाध्याय, गजेन्द्र कुमार ठकुर, बोर्ड सदस्य मुकुन्द प्रसाद पौडेललाई सफाई दिएको थियो। आयोगले डाक्टर शर्मा र मुकुन्द प्रसाद पौडेल विरुद्ध 6 करोड 97 लाख रुपियाँभन्दा बढी, भीमप्रसाद उपाध्याय विरुद्ध 4 करोड 11 लाख रुपियाँभन्दा बढी बिगो दावी गर्दै आएको छ। त्यस्तै आयोगले रुद्रसिंह तामाङ, चन्द्रबहादुर थापा, घनश्याम भट्टराई, रामचन्द्र देवकोटा, सूर्यराज कणेल, मणिभद्र नेउपाने, रामचन्द्र नेउपाने, बेगनाथ पौडेल, केशवप्रसाद अर्याल, भोजविक्रम थापा र शिवकुमार शर्मा विरुद्ध पनि पुनरावेदन गरेको छ। मेलम्ची आयोजनाका तत्कालीन सिनियर डिभिजनल इन्जिनियर भोजविक्रम थापाले बढी भुक्तानी स्वीकृत नभएको बिल भुक्तानी तथा असुल गर्नुपर्ने रकम सधैँ सिफारिस गरेको आरोप लगाइएको छ। दर्शक महानुभावहरू, यसैबीच यता नेपालका प्रमुख लेग स्पिनर सन्दीप लामिछानेले बङ्गलादेश प्रिमियर लिग BPL 2025 खेल्ने भएका छन्। यसपटक उनलाई राजशाही वरियर्सले आफ्नो टोलीमा समेटेको छ। राजशाही वरियर्सले सन्दीप लामिछानेको तस्बिर सार्वजनिक गर्दै भनेका छन्, नेपाल अब केवल दर्शकको भूमिका मात्रै निर्वाह गर्ने छैन, यो प्रतियोगिताको एक हिस्सा हुनेछ। सिजनको सुरुवात पुस 11 गतेदेखि हुनेछ। प्रतियोगिताको उद्घाटन खेलमा सन्दीप लामिछानेको टोली राजशाही वरियर्सले सिलेट टाइटनसँग प्रतिस्पर्धा गर्नेछ। सन्दीप लामिछाने BPL यो दोस्रो पटक खेल्न लागेका हुन्। यसअघि 2019मा उनले सिलेट सिक्सरसँगको तर्फबाट खेल खेलेका थिए। सन्दीप लामिछानेले अब फेरि बङ्गलादेश प्रिमियर लिगमा खेल्ने निकै खुसीको खबर आएको छ। दर्शक महानुभाव, यसैबीच यता बालेन्द्र शाहको आवाजमा आम नेपाली युवा बुबा बोलको र्याप सार्वजनिक भएको छ। अर्जुन घिमिरेको निर्देशनमा बनेको चलचित्र झरीपरीको इन्द्रेणीको आम नेपाली बुबा बोलको गीत सार्वजनिक गरिएको छ। नगराज इन्टरटेनमेन्टको प्रस्तुति रहेको यस चलचित्रको प्रचार प्रसार स्वरूप सार्वजनिक गरिएको उक्त गीतमा काठमाडौँ महानगरपालिकाका मेयर तथा र्यापर बालेन्द्र शाहको स्वर तथा शब्द र्याप सुन्न सकिन्छ। सार्वजनिक गीतले आम नेपाली बुबाहरूको कथा र व्यथालाई समेट्ने प्रयास गरेको छ। गीतको कोरसमा महाकवि लक्ष्मीप्रसाद देवकोटाद्वारा रचित तथा रविन शर्माको स्वर र रञ्जित गजमेरको सङ्गीत रहेको काली कला जय गीत कुन मन्दिरमा जान्छौ यात्रीको अंश प्रयोग गरिएको छ। गीतको नयाँ एरेन्जमेन्ट केन्क्रिट बिट्सले गरेका हुन् भने मिक्सिङ विशेष पाण्डेले गरेका छन्। गीतको कोषमा दीक्षा उप्रेतीले स्वर दिएको बताइएको छ। दर्शक महानुभावले, यसैबीच यता बोल्दा बोल्दै लाइन गएपछि हर्क साम्पाङले हाहा कुलमान भनेका छन्। हो दर्शक महानुभावहरू, पछिल्लो समय पुराना नेताहरू र नयाँ नेतामा केही फरक नदेखिएको भन्ने आवाजहरू पनि सुनिराखिएको अवस्थामा यस्तो बताइएको छ। आगामी निर्वाचनमा एक नम्बर पार्टी बनाउने भन्दै श्रम सांस्कृतिक पार्टी दर्ता गरेर देशव्यापी चुनावी अभियानमा हिँडेका धरानका प्रमुख हर्क साम्पाङले आफ्नो कार्यक्रममा विद्युत प्राधिकरणले लाइन काटिदिने गरेको गुनासो गरेका छन्। संयोजक नै जब उनले सार्वजनिक मञ्चमा भाषण सुरु गर्छन्, बीचमा एक दुई पटक लाइन गइहाल्छ। अनि हर्क साम्पाङ आफ्नो भाषण भन्दा पनि विद्युत कटौतीको विषयमा ऊर्जा मन्त्री समेत रहेका कुलमान घिसिङलाई व्यङ्ग्य गर्न थाल्छन्। खोटाङको दिक्तेलमा शनिबार आयोजित आमसभामा हर्क साम्पाङ विदेशी ऋण र परनिर्भरताको विरोध गर्दै थिए। उनी भन्दै थिए, विदेशी ऋणले होइन, आफ्नै देशभित्रको दमले आफ्नो देशको स्रोत साधन परिचालन गरेर अरूले दिएको त्यो जुठो हङडुङची चुसेर हड्डीहरू चुसेर होइन, आफै गरेर गर्नुपर्दछ। यति भन्दै गर्दा घ्यार्र आवाज आउँछ र माइक बन्द हुन्छ। साउन्ड सिस्टम ठप्प भयो। एकछिन आका अकमकिएका हर्क साम्पाङले जब माइक अफ भएको थाहा पाए उनले हाँस्दै भनेका थिए कि यो डिस्चार्ज भएको क्या हो? केही बेरमा उनले थाहा पाए लाइन काटिएको रहेछ। त्यसपछि उनले आफ्नो ट्रेडमार्क शैलीमा हाँस्दै भने, धन्यवाद छ, साउन्ड सिस्टमले आज धोका दिइराखेको छ, लाइन त अब छैन होला नै, हुँदैन पनि, त्यस्तै हो हाम्रा हाहा कुलमान हाँसौ कि एकछिन, उनले बताएका। दर्शक महानुभावहरू, यसैबीच यता केपी शर्मा ओलीका हात रगतले रङ्गिएका छन् भन्दै रक्षा बमले नेकपा एमालेका प्रतिनिधिहरूसँग खुल्ला अपिल समेत गरेकी छिन्। दर्शक महानुभावहरू, नेकपा एमालेका प्रतिनिधिहरूलाई केपी शर्मा ओली अपराधी हुन् भन्दै रक्षा बमले यस्तो आग्रह गरेकी हुन्। उनले लेखेकी छिन्, आदरणीय एमाले महाधिवेशन प्रतिनिधिज्यूहरू, विशेष परिस्थितिमा नियमित समयभन्दा एक वर्ष अगाडि नै हुँदै गरेको नेकपा एमालेको महाधिवेशनमा हामी तपाईहरूको मत पर्खेर बसिरहेका छौँ। निकै रस्साकसीका बीच तपाईहरू महाधिवेशन प्रतिनिधि चुनेर आउनु भएको कुरा विभिन्न सञ्चार माध्यमहरूबाट हामीले थाहा पाएका छौँ। अब तपाईहरूको हातमा एउटा अभिभार आइपरेको छ। तपाईहरूले आफ्नो नेता, आफ्नो पार्टीको अध्यक्ष मात्र नभई देशकै ठूलो मध्येको एउटा दलको अध्यक्ष र अन्य पदाधिकारीहरू पनि छान्दै हुनुहुन्छ। तपाईहरूको भोटले तपाईहरूको पार्टीको कार्यदिशा र मार्गनिर्देशन तय गर्नेछ। र यतिखेर हामी तपाईहरू सबैलाई पुनश्च सेप्टेम्बर 8 अर्थात् भदौ 23 सम्झाउन चाहन्छौँ। भदौ 23 एउटा सामान्य मिति मात्रै थिएन। त्यस दिन तानाशाही ओली व्यवस्था विरुद्ध आफ्नो संवैधानिक हकका खातिर संवैधानिक अधिकारको प्रयोग गर्दै एउटा उमेर समूह अर्थात् जेनजी पुस्ता सडकमा उत्रिएको थियो। तर निरङ्कुश ओली सरकारले निहत्या विद्यार्थीहरूमाथि गोली बर्सायो। कलिला युवाहरू जो सुन्दर भविष्यका सपना बोकिरहेका थिए उनीहरूको हत्या गर्यो, कैयौं विद्यार्थीहरूलाई घाइते बनायो। तपाईहरूलाई पुनः स्मरण गराउँ, त्यस तत्कालीन सरकारको नेतृत्व तपाईँकै पार्टी अध्यक्ष ओलीले गर्नुभएको थियो, तपाईहरूले गर्नुभएको थियो। एमालेका नेतृत्वकर्ताहरूले भदौ 23 गतेको घटनामा एक पटक माफी समेत मागेका छैनन्। बरु सबैजसो सार्वजनिक अभिव्यक्तिमा गिज्याउँदै त कहिले सार्वजनिक मञ्चहरूबाट गुण्डाहरू मार्फत धम्क्याउँदै हामी माथि निरन्तर आक्रमण गराउन कोसिस गरिरहेका छन्। तर हामी यतिखेर शान्तिपूर्वक तपाई प्रतिनिधिहरूको मत पर्खेर बसिरहेका छौँ, तपाईहरूको नैतिकता हेरिरहेका छौँ। हामी तपाईहरूको देशप्रेम र देशका युवाहरूप्रतिको सद्भाव महाधिवेशनको ब्याटेल बक्समा कसरी बस्छ खस्छ त्यो कुरा कुरिरहेका छौँ। आदरणीय प्रतिनिधिज्यूहरू, यतिखेर सबैभन्दा प्रमुख प्रश्न हो, केपी शर्मा ओलीको हात र हाम्रो पुस्ताको रगतले रङ्गिएको छ, के त्यो रगतको भागीदारिता तपाईँ पनि वहन गर्न तयार हुनुहुन्छ? त्यसैले पनि सम्भव यो एउटा अन्तिम अवसर हो। तपाईहरूको पार्टीलाई सच्याउने, तपाईहरू पनि सच्चिने र युगान्तकारी परिवर्तनको संवाहक बन्ने यो अवसर तपाईहरूले गुमाउनु भयो भने तपाईहरूको पार्टी मात्र नभई देशको भविष्य नै अन्धकार बन्नेछ। तपाईहरूको मन एकातिर मत एकातिर नहोस्। यसपटक यस्तो नेतृत्व छान्नुहोस्, गर्नुहोस् जसले फेरि भदौ 23 ननिम्तायोस्। एउटा तानाशाही शासकको अहंकारी गोलीबाट बाँचेकी एक जेनजी आन्दोलनकारी रक्षा बम भनेकी छिन्। दर्शक महानुभावहरू, साँच्चीकै के केपी शर्मा ओली हत्यारा हुन् त? यसबारे तपाईहरूले के भन्न चाहनुहुन्छ? प्रतिक्रिया दिनुहोला। दर्शक महानुभावहरू, यसैबीच यता प्रहरीलाई चाहिँदाको भाँडो नचाहिँदाको ठाडो बनाइएको आइजिपीले बताएका छन्। प्रहरी महानिरीक्षक दानबहादुर कार्की मुलुकमा हुने सबै किसिमका आन्दोलनहरूमा प्रहरी सधैँ तारोमा पर्ने गरेको भन्दै गुनासो गरेका छन्। जेनजी आन्दोलनको क्रममा आगजानीबाट क्षतिग्रस्त बौद्ध प्रहरी कार्यालयको पुनर्निर्मित भवनको आइतबार उद्घाटन गर्दै उनले यस्तो गुनासो गरेका हुन्। प्रहरीलाई चाहिँदाको भाँडो नचाहिँदाको ठाडो बनाउने गरिएको उनको भनाइरहेको छ। उनले प्रहरीमाथि आक्रमण गर्ने प्रवृत्तिलाई रोक्न र शान्ति सुव्यवस्था कायम राख्न नागरिक र प्रहरीको साझेदारीमा काम गर्न माताहतका कर्मचारीहरूलाई निर्देशन समेत दिएका छन्।
मूलभूत रूपमा प्रहरीका संरचनाहरू यसपाला पनि ध्वस्त भए। नेपालको इतिहासमा यसभन्दा पहिलेका राजनीतिक र अन्य किसिमका आन्दोलनमा प्रहरी मात्रै तारोमा पर्दछ। यसलाई चाहिँदाको भाँडो नचाहिँदाको ठाडो बनाउने पनि गरिन्छ। नागरिक र प्रहरीको साझेदारीमा हामीले यस्तो प्रवृत्तिलाई अन्त्य गर्दै शान्ति सुव्यवस्था कायम हुने गरी काम गर्नु हाम्रा प्रहरी कर्मचारीहरूलाई निर्देशन पनि दिन चाहन्छु, आइजिपीले बताएका छन्। जेनजी आन्दोलनको क्रममा ध्वस्त बनाइएको कार्यालयको संरचना पुनर्निर्माण भयो। दर्शक महानुभावहरू, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौं। नेकपा एमालेका दुई उपाध्यक्षले अब हामी पार्टीको सक्रिय राजनीतिमा छैनौं भनेर उनीहरूले घोषणा गरेका छन्। नेकपा एमालेका उपाध्यक्ष अष्टलक्ष्मी शाक्य र युवराज ग्यावालीले अब पार्टी पदाधिकारीमा नरहने घोषणा गरेसँगै नेकपा एमालेलाई दर्शक महानुभावहरू यसमा पनि निकै ठूलो झड्का लागेको छ। भिरकिटी मण्डपमा आइतबार बसेको केन्द्रीय कमिटी बैठकमा उपाध्यक्ष द्वय शाक्य र ग्यावालीले 11औं महाधिवेशनमा कुनै पनि पदाधिकारीमा उम्मेदवारी नदिने घोषणा गरेका छन्। दुवैजनाले पार्टीमा अरूले पनि अवसर पाउनु पर्ने भन्दै चुनाव नलड्ने घोषणा गरेका हुन्। शाक्य नेकपा एमालेको 9औं महाधिवेशनमै उपाध्यक्षमा निर्वाचित भएकी थिइन् भने 10औं महाधिवेशनमा उपाध्यक्षमै दोहोरिएकी थिइन्। पार्टीमा झन्डै 7 वर्ष बागमती प्रदेश इन्चार्जका रूपमा रहेकी उनी नेपालकै पहिलो महिला मुख्यमन्त्री समेत हुन्। उनी बागमती प्रदेशको मुख्यमन्त्री बनेकी थिइन्। उनी 2028 सालदेखि नै राजनीतिमा सक्रिय रहेकी थिइन्।